आउनु, कस्तो डरलाग्दो देखेको। आमाले पनि खानुहुँदैछ त्यो माइजूले, माइजूको माइतहरूतिर। Hi everyone, namaste, welcome and welcome back to my channel.
बसेर दिनु त झन् भोकै हुँदो रहेछ।
This is me Khushi. I hope कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै फेरि पनि आइसकेको छु हजुरको सामु नयाँ भिडियो अनि नयाँ भ्लग लिएर।
बनाइरह है, ऊ माइजूहरूलाई ढिलो भइसक्यो, म त निस्केको ल।
म चाहिँ अहिले भर्खर नुहाएर चाहिँ रेडी हुन आँटेको। आमा चाहिँ रेडी भइसक्नु भएको छ। हाम्रो आमा चाहिँ
हाई,
हामी चाहिँ जानु आँटेको आज दुधे।
हामी चाहिँ आज टुरमा जान आँटेको, आज एक दिन छुट्टी भयो भनेर हिँड्न आँटेको। अब
यहाँ चाहिँ मैले मेरो लुगा निकालिरहेको छु। अब चाहिँ म लुगा लाउन आँटेको। मैले चाहिँ यो अनलाइनबाट यो टी सर्ट मगाएको थिएँ, आज चाहिँ मैले लाउन आँटेको। हुन्छ गाइज, अहिले एकछिनबाट रेडी भएर भेट्छु। अरू बेला जहिले म रेडी भएर कोही बेला बाटोमा हुँदाखेरि भिडियो स्टार्ट गर्छु। आज चाहिँ मैले आफ्नै घरबाट भिडियो स्टार्ट गरेको छु। हुन्छ गाइज, हेर्दै गर्नु होला। म चाहिँ रेडी पनि भइसकेँ होइन। अन्त आमाहरूले चाहिँ अत्तल कतल गरेर राम्रोसँग रेडी हुनु पनि पाइनँ। अन्त माइजूहरू चाहिँ टोटोमा चाहिँ म, माइजू, मामा, प्रशंसा, अनिवेश, आमा जानु आँटेको नि त। अन्त अनिवेश चाहिँ रेडी हुँदैछ, माइजूहरू चाहिँ टोटोमा चढिसक्नु भइसकेको छ। अन्त हामीलाई चाहिँ ढिलो भइसकेको थियो। मेरो आजको OOTD चाहिँ यस्तो छ गाइज। गाइज हामी चाहिँ दुधे मात्र होइन, आज चाहिँ मान्छेहरूको घरतिर पनि जाने भन्नुहुँदै थियो माइजूले, माइजूको माइतहरूतिर। अन्त हुन्छ गाइज, हेर्दै गर्नु होला कता कता हुन्छ, तपाईँहरूलाई देखाउँदै जान्छु। अनि यस्तो हिरो जस्तो भएर आइसकेको छ होइन। यी आमाहरू, माइजूहरू चाहिँ यहाँ चढिसक्नु भएको छ।
त्यो क्यान्सरको उयो।
गाइज अहिले चाहिँ हामी बेलुका चाहिँ आइरहेको छौँ। आमाहरूले चाहिँ पैसा निकाल्नु भयो नि त यहाँनिर। अन्त हामी चाहिँ यता कदमाको बाटो जाने भनेर हामीलाई चाहिँ माइजूहरू चाहिँ पैसा निकालेर ब्याग ठुल्ठुलो पारिरहेको छ है। त्यो भक्कु पैसा निकालेको छ आज चाहिँ।
ठुल्ठुलो पारेर आएको छ, एक एक दुई दुई हजार निकालेर।
साथीहरू हामी चाहिँ बाङ्गे बजार पनि आइपुगेको, तर मलाई त यति बिना टेन्सन भयो कि एकछिन त आमाले चाहिँ फोन पेमा 2000 रुपियाँ पैसा हालिदिनु भएको थियो नि त। अन्त यता हिस्ट्रीमा चाहिँ देखाइरहेको छ, यता ब्याङ्कमा चेक गर्दाखेरि चाहिँ पैसै नदेखाएर अब यति बिना टेन्सन भयो कि गाडीमा भिडियोहरू पनि नबनाई सोचेको सोचेको भयो नि एकछिन त। बल्ल बल्ल मिल्यो। अन्त अहिले चाहिँ हामी बजार आइसकेको छ। यहाँ त चाहिँ हाम्रो पुन्टु बेबी। अब के खाने बाङ्गे बजारमा? अहिले केही किनिँदैन, अहिले केही खाँदिनँ भनेको छ क्या आमा, केही नकिनिदिनु है, खाँदैछ खाँदैन। के खान्छ? के अङ्गुर? यो के भन्छ, के भन्छ यसलाई, के को जुस हो त्यो? हाम्रो अनिमेश भाइले चाहिँ जे अगाडि देख्यो त्यही खानु भन्छ भगवान्। आमाहरूले चाहिँ जुत्ता हेर्नु हुँदैछ बगानमा बेच्नु। हाम्रो आमाले चाहिँ बगानमा लाउने जुत्ताहरू बेच्नुहुन्छ नि त। अन्त माइजूहरूले चाहिँ मच्चाहरू पनि हेर्नुहुँदैछ बगानको लागि। अस्ति आमा हाम्रो जुत्ताले होइन त्यो म उयो माग्नु न, लेस नै थिएन त्यो जुत्ताको।
त्यही त एउटा लेसै रहेन, जसको लेस छ भने
अस्ति चाहिँ हामीले जुत्ता लगेको थियौँ कि एउटा लेस थिएन। हिजो पनि किन्नु आएको थियो अङ्कल, लेस नै थिएन, एउटा मात्रै थियो।
ए हो र लेसै हेर त भाइ,
लेस फाल्टै पाउँछ कि सँगै?
हेर्नु न छाता, के मजाको छाता हो।
यता हेर्दा
हाम्रो अनिमेशले दामी छाता पक्रिसकेको छ। कस्तो क्युट लाग्यो छाता नि।
अझै अझै कलरमा
कस्तो उहाँ छ त कलरहरू, रेड कलर छ, येल्लो। हामी चाहिँ अहिले जेबीमा हल्का लुगाहरू हेर्दैको। यी प्रशंसाले पनि यहाँ टी सर्ट हेर्दैछ।
ऊ लुगा नकिने। किनेको छुइनँ हौ, फोटो पनि क्या हो त्यो?
कस्तो मजा मजाको हेर्नु न, 50 रुपियाँ गोटामा कस्तो मजा मजाको पाएको। हेर्नु न टी सर्ट, टी सर्ट हौ चाहिँ हेर्दैछ।
क्या हो यो फेरि? यसो चाहिँ लाएर कहाँ हिँड्नु? म लानु आँटेको।
यो पनि कस्तो शीतल, पक्रा त एकखेप हेर्नु।
यो चाहिँ लानु आँटेको हो।
यहाँ हेर्नुहोस् न गाइस, 50 रुपियाँ गोटा अरे सब।
यो एक पट्टि मात्रै रहेछ भने खै यो लाने।
सबै 50 रुपियाँ गोटा अरे, हाफ प्यान्ट जामाहरू सबै रहेछ।
झन्डै कस्तो मजाको कि, तर मलाई हुँदैन नि। गरम लाउनु त्यस्तो
हुँदैन र यत्रो
हुन्छ हौ यो त,
हुन्छ, यत्रो किन हुँदैन?
त्यो त नभन है त।
किन चाहिँ भन्, के चाहिँ हुन्छ हौ ल। आमाले चाहिँ हाफ प्यान्टहरू देखाउनु हुँदैछ। ए अँ, यहाँ रहेछ नि त हाफ प्यान्टहरू।
लामो लामो रहेछ, यो पनि लामो रहेछ, मजाको छ यो।
यो दामी दामी हाफ प्यान्टहरू रहेछ आमा। यहाँ हामी चाहिँ आमाले जिराहरू किन्नु हुँदैछ। को 40 रुपियाँ?
एक डल्ला कति हुन्छ?
कितना होगा? आधा किलो होगा, आधा किलो थोड़ा ज्यादा होगा।
30 गर।
भेन्डी बोक्यो
25 होला।
भैया। त्यो सानो सानो खालको काँक्रा ल्याएको छ होइन, के काँक्रा भन्छ त्यसलाई? यत्रो यत्रो के अरे आमा?
खै के काँक्रा भन्नु?
यो ठुल्ठुलो मात्रै रहेछ यहाँ चाहिँ। हेर्नु न भिड, आमामाम यो भिड देखेर म त गरम भएर पक्ली जस्तो भइसक्यो। अम्बो यो चाहिँ कस्तो फुलकोपी हौ, कस्तो कलरको हेर्नु न आमा। ए फुलकोपी अरे बन्दाकोपी कस्तो खालको यो चाहिँ? मैले चाहिँ फर्स्ट टाइम देखेँ है लु। बजार आयो भने के के कुराहरू चाहिँ देख्नु चाहिँ पाउँछ, कहिले कहिले नदेखेको चिजहरू पनि। अहिले चाहिँ हामी भोक लागेर केही खान आइरहेको छौँ यहाँनिर होइन। अन्त हाम्रो अनिमेशले चाहिँ के के खायो अझ भनिदेऊ न गाइजहरूलाई।
हामी आइसक्रिम
अरू
अनि हामीले हम चाउमिन खान्छौँ।
तुमको हिंदी आता है?
आता है, आता है।
कितना आता है? भक्कु आता है? तो बोल दो गाइज को, बोल दो गाइज को।
हाँ, है।
अब तुम क्या खाने वाला हो?
अब तुम क्या खाने वाला हो? तुम क्या खाने वाला हो?
क्या खाओगे तुम?
चाउमिन।
चाउमिन कितना खाओगे?
एक खाऊंगा,
एक खाऊंगा। एक चाउमिन तो नहीं देता है यहाँ पर तो, एक प्लेट या हाफ प्लेट।
दुईटा प्लेट देता है।
तुम्हारा नाम क्या है?
अनबेस।
अनिवेश क्या है?
अनबेस नशाली है।
गाइस को भी पूछो ना आप लोग कहाँ से।
मैं कपड़े से आया हूँ।
अच्छा गाइस ये खोपरेल का नहीं है, ये इसको हमने रास्ते में भी मलाई बोल्न आउँदैन।
म चाहिँ घरबाट आएको।
गाइस अनिवेशलाई चाहिँ पुरा हिन्दी आउँछ होइन, तर मलाई चाहिँ त्यस्तो आउँदैन। हाम्रो भाइ चाहिँ खतरा हिन्दी बोल्छ। हामी चाहिँ यहाँ केही खाने भनेर आइरहेको छौँ। अनिवेशले चाहिँ चाउमिन खाने अरे नि त, अन्त म पनि चाउमिन खाने भनेर चाहिँ हामीले चाहिँ चिकन चाउमिन अर्डर गरिरहेको छु। गाडीमा छ अरे। प्रशंसाहरू चाहिँ हामीलाई छोडेर गइसकेछ गाडीमा। हामी चाहिँ त्यहाँ अघि एकछिन दोकानमा पसेको थियो नि त, अन्त त्यही भएर उनीहरू चाहिँ गएछ। हामी चाहिँ यहाँ केही खाएर जाने। चाउमिन जल्दी जल्दी खाओ ठिक है, केही हुँदैन अलिअलि खान। अनिवेशको चाहिँ लुगा भिज्यो अरे।
मम्मी देना।
मसिन हेर ऊ छ।
अहिले चाहिँ चाउमिन खाएर पनि फेरि यो कर के भयो आमा यो कर्जी मर्जी आमाले पनि खानुहुँदैछ। दामी रहेछ हौ, मलाई चाहिँ मन पऱ्यो,
यहाँ मलाई भेट्न आउँछ।
दामी छ। हामी चाहिँ चाउमिन खाएर पनि गाडीमा आइसकिसक्यो हो गाइस। मलाई चाहिँ आज अनिवेशले चाहिँ वाक्कै पार्यो, जे देख्यो त्यही किन्नु मन छ होला, जे देख्यो त्यही हो। खुसी बाबु उयो पुच्का खाने नि भन्छ, फेरि उयो अन्डा चप त्यो पनि खाने नि भन्छ। आम्मामामा अनिवेशलाई चाहिँ लिएर चाहिँ हिँड्नु चाहिँ साह्रै पर्छ। अन्त आमा चाहिँ मासु ल्याइकन आउनुहुन्छ अरे। अन्त म र अनिवेश चाहिँ आएँ सौदा लिएर। यहाँको चाहिँ यस्तो छ, पानी पर्ला पर्ला जस्तो पनि हुँदैछ। अघि त मजाले तड्का लाग्थ्यो घाम लाग्यो। मैले चाहिँ केही किनिनँ, किन्नु चाहिँ लुगाहरू पनि हेरेँ मात्रै, केही मन परेन त्यस्तो, अन्त केही किनिनँ, त्यत्तिकै घुम्नु आएको आमासँग, त्यत्तिकै घुम्नु आएको। अनि चाहिँ त्यहाँ हाम्रो गाडी कुदाउँदैछ। यो पनि ठुलो भएर ड्राइभर नै हुन्छ होला हौ। के पूजा आउन आँटेको छ हौ काली माता? मेरोमा पनि खुल्ला पैसै छैन, खुद्रै छैन। ऊ मामाहरू आउनु भयो त।
छैन।
खुद्रै छैन नि त, के डर लाग्छ, कस्तो डर लाग्दो देखेको हौ। देखिस् के के आउँछ पठाइदिन्छु नि तँलाई पनि हालेर।
आमा आएको छैन।
म आमा आउनु मासु ल्याइकन आइहाल्नुहुन्छ नि।
अनि मासु उहाँ पनि भनेको होइन।
उयो हौ भैँसीको ऊ आउनु भयो त।
अनि डराएर चुप्प लाग्यो। यसलाई त यस्तै गर्नुपर्छ। दिनु आमा एउटा छुर्पी, आमालाई चाहिँ छुर्पी ल्याइदिनुपर्छ। मैले छुर्पी लिएर आउनु ल भनेको थिएँ। अब चाहिँ हामी जानु आँटेको, यी सबैजना आउनुभयो, माइजूहरू पनि आउनुभयो। अब चाहिँ हामी जाने पानीघट्टा है हौ, पानीघट्टा है। हामी चाहिँ अब प्रशंसाको बडीको घरमा जाने, माइजूको दिदीको घरमा।
मसिनो ल्याउनु पर्ने रहेछ छुर्पी।
आमाले छुर्पी दिनुहुँदैछ। अलिक ठुलो दिनु न हौ।
मसिनो ल्याउनु।
गाइस, अहिले चाहिँ हामी यता पानीघट्टाभित्र आइरहेको छु, प्रशंसाको बडीको घर। यो चाहिँ हो प्रशंसाको बडी घर। अन्त अघि चाहिँ बडा घर गएको थियो, उसको बडा घर, त्यतिखेर चाहिँ मैले त्यहाँ भिडियो बनाइनँ। अन्त अहिले चाहिँ फेरि अर्को बडी, प्रशंसाको चाहिँ तिनवटा बडी कि कतिजना बडी चाहिँ यता पानीघट्टामा हुनुहुन्छ नि त। अन्त अघि चाहिँ खै को को बडीहरू म त त्यस्तो चिन्दिनँ, त्यहाँ गएको थियौँ। अन्त त्यहाँबाट चाहिँ अहिले सिधै यहाँ आएको। त्यो त के छ, यो त आज घुम्नु पाएर पुरा खुसी छ नि। यो चाहिँ हो प्रशंसाको बडीको घर, माइजूको दिदीको घर।
ए यो तल्लो त होइन त, यो यही त हो त। यो छोरीको घर।
नै छ आफ्नो आफ्नो हातमा क्यामेरा। माइजूको दिदी।
ल दिदी बस ल।
अब चाहिँ हामी गएको घर। के भयो? अनि यसले चाहिँ तङ गरेको हेर न। आमा चाहिँ आउनु हुँदै रहेछ हाम्रो आमै। कहाँ घुमेर आउनु भएको? ए आउनु, आमै चाहिँ घुमेर आउनु हुँदै रहेछ। घुमिकन आउनु भएको? घुमिकन आउनु भएको? घुमिकन आउनु भएको?
होइन, अहिले यहीँ बसिरहेको आउँछन् अरे भनेर।
ए माइजू आउँछ भनेर, माइजू आउनुहुन्छ भनेर हेर्दै बस्नुभएको अरे।
यो मच्चा कसको अनिमेशको हो? मच्चा हौ।
तपाईँ आउनुहुन्छ भनेर हेर्दै बस्नुभएको अरे।
ए आउँदाखेरि बिचरा।
पर्खिराख्नुहुन्छ जहिले तहिले।
ए दिपेन।
जा भाइ आमैलाई नमस्ते गर।
के ठिकै भन्नु अब, ठिकै हो नि बेला भयो।
बिचरा बाटो हेरेर बसिराख्नुहुन्छ। यहाँको फुलहरू हेर्नु न कस्तो मजाको हौ, कस्तो मजा। म अस्ति त झन् ड्याम्मै थियो दिल्ली आई. यहाँ चाहिँ पुरा फुलहरू रोप्नु भएको छ मामाले, कति मजा। यहाँ चाहिँ अप्रेल लिली मजाले फुलिरहेको छ। यो चाहिँ हो प्रशंसाको मामाला। अब चाहिँ हामी यहाँबाट निस्केको साथीहरू, आज चाहिँ हाम्रो फाइनली टुरहरू चाहिँ सक्यो होइन। अब यहाँबाट चाहिँ हामी सिधै घर जाने। आज चाहिँ हामीले बेसी नै टुर गरे जस्तो लाग्यो हो। आमाम कम्ती घुमाइ भयो अन्त। आमाम घरबाट दुधे, दुधेबाट पानीघट्टा, पानीघट्टाबाट चेङ्गा। आज चाहिँ हामी पुरा डुल्यौँ। अन्त मेरो भिडियो चाहिँ पुरा लामो भइसक्यो होला। मेरो आजको भिडियो चाहिँ यति नै थियो। हजुरहरूलाई के कस्तो लाग्यो please like, comment, share and subscribe गर्नु नबिर्सिनु होला। Bye bye guys, see you in the next vlog.